हाई फ्रेन्ड्स, तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ आशिष पुरुष युट्युब च्यानल र तपाईँलाई स्वागत छ आशिष पुरुषको युट्युब च्यानलमा। र मैले पूर्व जानकारी पाएअनुसार चाहिँ यहाँ आज यो नेपाली राजदूतावास एम्बेसी अफ नेपालमा चाहिँ एकजना हाम्रो नेपाली मनोज चन्द ठकुरीजी हुनुहुन्छ, जो चाहिँ उहाँसँग एकदम अद्भुत कला छ भन्ने सुनेको थिएँ। जुन कला चाहिँ उहाँले दुईटा खुट्टा, दुईटा हात, दुईटा कुइनो र इभन मुखले पनि एकैचोटि लेख्न सक्ने क्षमता छ अरे उहाँको। उहाँसँग भेट्न आउँदैछु, आउनुहोस् म तपाईँहरूलाई उहाँसँग भेट गराउँछु। के रहेछ त उहाँसँगको अद्भुत क्षमता तपाईँहरूलाई देखाउनु छु। मसँगै जोडिरहनु होला, आउनुहोस् जाउँ। पूर्व जानकारी दिएअनुसार मैले चाहिँ आज भर्खरै मनोज चन्द ठकुरीलाई भेटिसकेको छु र आउनुहोस् हेरौँ उहाँको बारेमा मैले भन्दा पनि उहाँकै मुखार बिन्दुबाट चाहिँ आफ्नो परिचय दिनुहुनको लागि अनुरोध गर्छु। मनोजजीलाई आशिष पुरुष युट्युब च्यानलमा स्वागत छ र दर्शकहरू बिचमा आफ्नो परिचय दिनुहोला यतिखेर।
धन्यवाद सर। मेरो नाम चाहिँ मनोज चन्द हो र घर चाहिँ उता बैतडी र अहिले चाहिँ काठमाडौँमा बस्छु र अहिले आफ्नो विश्व यात्राको यो क्रममा चाहिँ अहिले चाहिँ यहाँ दुबईमा आएको छु।
हजुर,
तपाईँसँग पनि भेट्ने मौका पाएँ, खुसी लागेको छ।
म त्यही त, मलाई एकदम म आतुर थिएँ आफैमा होइन। मैले सुनेको थिएँ मनोज चन्द ठकुरी चाहिँ युएमा हुनुहुन्छ होइन, उहाँसँग चाहिँ एउटा अद्भुत कला छ जुन कला चाहिँ प्राय कमै मान्छेमा हुन्छ होइन।
हजुर।
मैले सुनेअनुसार दुईवटा खुट्टा होइन, दुईवटा हात, दुईवटा कुइना र इभन मुखबाट पनि एकैचोटि लेख्न सक्ने एउटा एक किसिमको कला छ। त्यो कलाको बारेमा अलिकति हाम्रो यतिखेर आशिष पुरुष युट्युब च्यानल हेरेर बस्नुहुने तमाम दर्शकहरूलाई भनिदिनुहोस् न, यो कस्तो खालको कला हो र सम्भवतः मिल्छ भने देखाइदिनुहोस् भने।
त्यो पनि देखाउँछु। देखाउनुभन्दा पहिले थोरै बोल्छु। अब यो कला चाहिँ when I was in grade 9 क्लासबाट गरेको एउटा यो प्रयास हो। यो प्रयासले चाहिँ अहिले इन्टरनेसनल विभिन्न देशमा गएर सो गर्न पाइरहेको छु। यो आफैमा एउटा खुसीको कुरा पनि हो भनेर भन्छु मैले।
एकदमै खुसीको कुरा।
र दुईवटा हात सँगसँगै खुट्टा, कुइना, मुख र शरीरका 7वटा अङ्गहरूबाट यो सम्भवतः यो तपाईँले भन्ने कुरालाई जोड्दाखेरि मैले के भन्छु भने वर्ल्डमा पहिलो रेकर्ड हो यो राइटिङ स्किलबाट।
वाह,
Guinness Book of the World रेकर्ड्सकै लागि नयाँ रेकर्ड हुँदैछ।
नेपालको लागि पनि एकदम खुसीको कुरा हो।
यो राम्रो कुरा छ भनेर म यो जोड्न चाहेँ त्यसमा। अब यो हरेक मान्छेसँग स्किल र क्षमता हुन्छ, त्यसलाई चाहिँ मान्छेले चाहिँ होइन भित्री मनबाट भन्दै यो म गर्न सक्छु भन्ने एउटा आत्मविश्वासका साथ लाग्यो भने त्यो कुरा चाहिँ पनि अचिभ गर्न सकिँदो रहेछ भन्ने कुरा एउटा म्यासेज र everything is possible in this world, हरेक कुराहरू सम्भव छ।
हजुर,
त्यो सम्भवलाई रियालिटीमा हामीले इम्प्लिमेन्टेसन गर्नुको लागि चाहिँ त्यो प्रयास हामीबाट हुनुपर्छ भन्ने कुराको एउटा म्यासेज पनि म दिन चाहन्छु मैले।
यो यस्तो यस्तो किसिमको कुराहरू गर्न, यस्तो किसिमको एक्टिभिटिज गर्न यो कतिको गाह्रो होइन, कतिको पोसिबिलिटी चाहिँ कतिको तपाईँले देख्नुभयो, जुन तपाईँको हकमा जुन तपाईँले गरेर देखाउनु भइसक्नु भएको छ होइन। अब अरूलाई चाहिँ पनि तपाईँले त्यो मोटिभेट दिन सक्नुहुन्छ होइन, अरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? यस्तो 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 क्रियाकलाप गर्न खोज्ने धेरै मान्छेहरू हुनुहुन्छ नि होइन, उहाँहरूको लागि चाहिँ के भन्न चाहनुहुन्छ?
ओहो, क्रियाकलाप तपाईँले भनेको कुरालाई ठ्याक्कै जोड्नु पर्दाखेरि मैले कुन एङ्गलबाट यसलाई जोडौँ भने मसँगको स्किलले चाहिँ के हो त भन्दाखेरि हरेक मान्छेको एउटा क्षमता र स्किल हुन्छ, त्यो कुरालाई चाहिँ आफूभित्र नलुकाइकन अब मैले लेख्दाखेरि नसकिने भन्ने कुरा चाहिँ छैन। यसमा चाहिँ अलिकति बढी टाइम र ड्युरेसन लाग्न सक्छ, किनभने मैले जे गरेको छु त्यही नै कपिराइट नै गरिहाल्नु पऱ्यो भन्ने कुरा चाहिँ एक अर्को पार्ट भयो।
हजुर
तर दुइटै हातले सँगसँगै चाहिँ हामी लेख्न सक्छौँ। यसको बेनिफिट्सहरू धेरै ठाउँमा छ। जस्तै कलेजमा दुईवटा नोटहरू म सँगै बनाउँथेँ, दुईवटा हातले इक्वल गेमहरू खेल्न सकिन्छ, एक्जाम जहिले पनि फास्ट लेख्न सकिने कुरा भयो। लेफ्ट ब्रेन र राइट ब्रेनसँग कनेक्सन भएको हुनाले दुईवटा हातले सँगसँगै लेख्न सकिने कुराहरू भयो। यो चाहिँ अब खुट्टाले कुइना लेख्दाखेरि धेरै टाइमहरू लाग्न सक्छ, तर यो के त भन्दाखेरि जे पनि हुनसक्छ स्किलहरू आफ्नो भएको, कसैले राम्रो आर्ट गर्न सक्छ, कसैले राम्रो गाउन सक्छ, कसैले तपाईँ जस्तै राम्रो बोल्न सक्छ।
हजुर,
हरेक मान्छेको कला त छ नि त, त्यो आफ्नोसँग के छ भन्ने कुरा पहिला चिनेर त्यो आफ्नो भएको स्ट्रेन्थ पोइन्टलाई चाहिँ रिकगनाइज गरेर त्यसैमा बढी हामीले फोकस गर्न सक्यौँ भने मान्छे लाइफमा yes who am I, yes who am I, म के हो र मसँग के छ, what can, म के गर्न सक्छु, what can I do, म के गर्न सक्छु र मसँग के छ त पोसिबिलिटी, मसँग सम्भावना के कति रहेका छन् भन्ने कुरा त आफूले पहिले अध्ययन गरेर त्यो बारेमा अलिकति हामीले आफूलाई नै चिन्ने प्रयास गरौँ।
म के हो त भन्ने कुरा चाहिँ पहिला define गर्नु पऱ्यो होइन। What can I do भन्ने। हजुर,
त्यसपछि आफूलाई चिनिसकेपछि अब रियल लाइफमा आउनलाई लागि त सोध्नुहोस्।
एउटा प्रश्न सोध्छु, त्यसपछि चाहिँ तपाईँले आफ्नो कला चाहिँ दर्शकहरूमाझ चाहिँ टक्क एकदमै अहिलेसम्म त हामीले भनिरहेछौँ, उहाँले देख्नु भएको छैन, अब चाहिँ उहाँहरूले देख्नुहुन्छ यो कागजमा हजुरले लेखेर होइन।
ठिक छ, ठिक छ। ठिक छ, ठिक छ।
यो जुन प्रयास गर्नुभयो नि तपाईँले, दुईवटा खुट्टाले, दुईवटा हातले एवं दुईवटा कुइनाले अनि मुखले लेख्ने प्रयास, त्यो कतिपटक चाहिँ ट्राई गरे पश्चात होइन यो चाहिँ सम्भव भयो, त्यो चाहिँ हाम्रो दर्शकहरूलाई भनिदिनु एकचोटि।
यस एक्ज्याक्टली। मैले यो कुरा ठ्याक्कै जोड्दाखेरि भने म स्कुलमा पढ्दाखेरि 9 क्लासदेखि नै गरेको एउटा प्र्याक्टिस हो, यो चाहिँ प्रयास हो। त्यतिखेर सुरुमा गर्दाखेरि हरेक कुराहरू गर्दाखेरि सुरुमा त गाह्रो भइहाल्छ नि होइन।
हजुर हजुर
जस्तै सचिन तेन्दुलकर एकैचोटि सचिन तेन्दुलकर भनेर चिनिया होइनन् विश्वमा होइन, किनभने उहाँले कति अथक मेहनत र प्रयास गर्नुभएको थियो भने मैले लेख्दाखेरि पनि स्टार्टिङमा सुरुमा अलिकति प्र्याक्टिस नगरेको हुन्थ्यो, गरेको अवस्था हो।
हजुर हजुर,
तर मैले लेख्ने कुरा जुन म रिभर्स लेख्छु, त्यो रिभर्समा चाहिँ अलिकति मैले कम प्र्याक्टिस गरेको थिएँ। जुन रिभर्स पनि लेख्छु होइन, त्यसमा र अब एक हातले उल्टो एक हातले सुल्टो पनि सँगै लेख्छु, त्यसमा चाहिँ अलिकति कम प्र्याक्टिस भयो कि यो प्र्याक्टिस बिना पनि यो सम्भव भएको थियो।
ओके।
तर लेख्ने कुरामा चाहिँ प्र्याक्टिस म्यान मेक्स पर्फेक्ट भन्छ नि, प्र्याक्टिसले सम्भव छ। यो कुरा अरूले पनि नसकिने कुरा पनि सकिन्छ, त्यसको लागि अलिकति टाइम चाहिँ हामीले छुट्याउन सक्यो भने यो सम्भव छ। र अब तपाईँले लेखाउने कुरामा चाहिँ ठिक छ, व्हाइट बोर्डमा भए पनि तपाईँसँग अब यसमा चाहिँ लेख्दाखेरि एन्ड ठिकै छ, के छैन यो अनप्लान।
हामीसँग स्रोत साधन कम्ती छ होइन, एकदम यो प्लान नगरिकन अनप्लान ठ्याक्कै मैले तपाईँको सुनेर म चाहिँ आइहालेको होइन।
अब तपाईँले भन्नुहोस् अब कस्तो सेन्टेन्स, के सेन्टेन्स लेखौँ, इङ्ग्लिसमा भन्नु होला, त्यसपछि नेपाली पनि लेखौँ होला, कुनै पनि सेन्टेन्स तपाईँले भन्नुहोस्, मैले लेख अनि त्यसैलाई उल्टो सुल्टो सबै गरेर म लेख्छु।
अब तपाईँ आउनुभएको हजुर। एउटा सिम्पल लेखौँ न त, मेरो घर बैतडी भन्ने चाहिँ तपाईँले दुइटै
ए ठिक छ, यसो गर्छ, जस्तै मैले राइटबाट लेखेँ, मैले I am Manoj Chand from Baitadi है त।
हजुर,
यो तपाईँले राइट ह्यान्डबाट लेखेको देख्न सक्नुहुन्छ भने अब यसलाई उल्टो, त्यसलाई रिभर्स राइटिङ भन्छ, ऐनामा हेर्दाखेरि तपाईँले यसलाई सुल्टो देख्न सक्नुहुन्छ है त।
ए यो रिभर्स लेख्नुभयो है तपाईँले,
ओ स्पिड त्यही नै हुन्छ। योलाई ऐनामा हेऱ्यो भने ठ्याक्कै सुल्टो
सुल्टो हुन्छ। वाउ।
यो भयो। यसलाई यसो पल्टाइदियो भने तपाईँ सुल्टो देख्न सक्नुहुन्छ। तलबाट हेर्नुहोस् त, यसरी क्यामेरामा यो तलतिरको यो मेरो is from my right hands. Now I'm going to write with my left hand है।
यो चाहिँ अलिकति म हाम्रो दर्शकहरूलाई पनि देखाइदिन चाहन्छु। उहाँले चाहिँ पहिला सुल्टोबाट लेख्नुभयो, I'm Manoj Chand from Baitadi लेख्नुभयो होइन।
यो राइटबाट है, यसरी यो होइन यो चाहिँ उल्टो छ, तलतिरको उल्टो रिभर्स हो।
फेरि राइटबाट कसरी यसरी हेर्दा चाहिँ अब रिभर्स लेख्नुभयो, सेम सेम वर्ड सेम sentence चाहिँ। अब चाहिँ
अब यो राइट, अब लेफ्टबाट जाउँ। सेन्टेन्स फरक चाहनुहुन्छ भने त्यो पनि लेखिदिन्छु, तर अब तपाईँले I'm Manoj Chand Baitadi, अब यसलाई उल्टो त्यही स्पिडमा यसलाई ऐनामा हेर्दाखेरि सुल्टो देख्न सकिन्छ, स्पिड त्यही हुन्छ। तलतिरको चाहिँ हेर्ने हो भने ठ्याक्कै यो पनि सुल्टो छ, हेर्न सकिन्छ। तलतिरको मार्करको छाया देखिएको छ यो है, देखिएको छैन है, यो यसरी यो राइट एकैसाथ उल्टो अनि सुल्टो है त, यसरी हुन्छ यो।
wow, okay
यो छ यसरी लेखेको र यसैलाई यतापट्टि गोल घेरोलाई हामीले सुल्टो देख्न सक्छौँ है, एकैसाथ हुन्छ reverse and normal at the same times. Six pen भनेको यसरी हो, तिनवटा पेनलाई एकसाथ होल्ड गर्ने, this, this one and this one like this. अब यसलाई चाहिँ टक्क मिलाएर यसरी हो, यसलाई उल्टो पनि लेख्न सकिन्छ, रिभर्स पनि यसै तरिकाले लेख्न सकियो। अब कुहिनाबाट एल्बो, हात नहुने मान्छेले के भयो त, हामीले कुहिनाबाट पनि लेख्न सकिन्छ।
okay,
हेर्नुहोस् है, कुहिनालाई पेन यसरी च्याप्ने, यो पेन बिचमा यो है यसरी like this मुखबाट।
very good,
अब हात छैन, अब हात नहुँदाखेरिको मान्छेले अर्को प्रयोग alternative option we have mouth, मुखबाट बोल्छौँ खान्छौँ, तर पनि हामीले मुखबाट पनि लेख्न सकिन्छ भनेर मैले मुखबाट पनि पेन च्यापेर लेख्ने मैले प्रयास गरेँ, मुखबाट यसरी। मुखबाट। र छोटो नेपालीमा नेपाली सेन्टेन्स पनि हामी नेपाली हुनमा गर्व गर्दछौँ यस्तो लेख्यो भने यसको उल्टो त्यही स्पिड हुन्छ नेपालीको पनि, नेपाली हुनमा गर्व गर्दछौँ नेपालीमा यसरी गर्छु।
wow,
अब चाहिँ तपाईँसँगको नेक्स्ट एपिसोड।
हुन्छ, खुट्टाको चाहिँ हामी पक्कै पनि अब यहाँलाई नेक्स्ट एपिसोडमा चाहिँ खुट्टाको पनि हामी लेखेर देखाउँछौँ, किनभने यहाँ त्यति हामीसँग स्रोत साधन छैन र एकदम अनप्लानेड भेट भएको हुनाले उहाँसँग एउटा कुरा गर्ने मौका पायौँ। अनि thank you very much, तपाईँ मेरो दर्शकहरूमा आज आइदिनु भयो, आशिष पुरुष अफिसियल युट्युब च्यानलमा आइदिनु भयो। र त्योभन्दा जानुभन्दा पनि पहिला चाहिँ उहाँ चाहिँ किन आउनुभयो भन्ने कुरा चाहिँ म हाम्रो दर्शकहरूलाई चाहिँ जानकारी गराउन चाहन्छु। युएमा चाहिँ अब आउने फ्राइडे चाहिँ विभिन्न स्थानहरूमा कार्यक्रम रहेको छ र उहाँको प्रेजेन्स त्यो कार्यक्रममा हुनेछ होइन। उहाँको अब त्यसमा चाहिँ उहाँको व्हाइट बोर्डमा खुट्टाले, कुइनाले, हातले सबैले एकैपटक चाहिँ लेखेको तपाईँहरूले हेर्न सक्नुहुनेछ। सो त्यो कार्यक्रमलाई चाहिँ मिस नगर्नुहोला भन्दै अब चाहिँ भने बिदा माग्ने समय आएको छ, तपाईँले बिदा माग्न सक्नुहुन्छ।
तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँको
आशिष पुरुष युट्युब च्यानल।
आशिष पुरुष युट्युब च्यानल हेरिराख्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र तपाईँको युट्युब च्यानलमा आफ्नो कुराहरू राख्न पाइयो, यसको लागि पनि तपाईँको होल म्यानेजमेन्ट टिमप्रति र तपाईँलाई एकदमै धन्यवाद दिन चाहन्छु।
हजुर हुन्छ, व्यस्तताको बावजुद पनि तपाईँ आइदिनु भयो समय मिलाएर र यहाँलाई धेरै धेरै धन्यवाद र हाम्रो तर्फबाट आउँदा दिनहरूमा उज्जवल भविष्यको कामना गर्दै बेस्ट अफ लक भन्न चाहन्छु Manojji.
Thank you so much. Thank you.